क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण सरकारवाला यहाँ उपस्थित व्यक्तित्वहरू, मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। र आज दुईवटा प्रस्तुति भए र यहाँ फ्लोरबाट एकदम रचनात्मक महत्त्वपूर्ण सुझावहरू आए र कतिपय जिज्ञासाहरू आए र मलाई लाग्छ त्यो सुझाव र जिज्ञासाको हामीले जवाब दिइरहनु पर्दैन, हामी चाहिँ कार्यान्वयनमा जाने हो। ती सबै हामीले कार्यान्वयन गर्नुपर्छ, हाम्रा कर्तव्य हुन्। र यहाँ चाहिँ सरकारवाला जो जो हुनुहुन्छ तपाईँहरूले यी जिज्ञासा र सुझावहरूलाई फेरि एउटा सानो टिममा बसेर एउटा कार्ययोजना बनाएर हामी चाहिँ कार्यान्वयनमा जाउँ भनेर मैले पहिला अनुरोध गर्न चाहन्छु। र नेपालमा यो बाल श्रम पछाडि चाहिँ दुईवटा सको भूमिका छ जस्तो मलाई लाग्छ। एउटा स भनेको सस्तो, अर्को स भनेको सजिलो। अब बच्चा बच्चीलाई श्रममा लगाउनलाई सस्तो पनि पर्ने, त्यो सजिलो पनि हुने, उसले ट्रेड युनियनका आन्दोलन पनि नगर्ने, के अरे नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि चाहिँ उसले नखोज्ने गर्दाखेरि हामीले यो सस्तो र सजिलोको लोभमा एउटा चाहिँ बालबालिकाको भविष्यलाई नै र उसको एउटा बालबालिकालाई श्रममा लाउनु भनेको उसलाई अरू धेरै पुस्ता पनि गरिबीको चक्रमा निरन्तरता दिइरहनु हो। त्यो पोभर्टी साइकलबाट त्यो जान बाहिर निक्लन सक्दैन भने अर्को कुरा अब हामी यसो पोखरा जस्तो ठाउँ, यस्तो सभ्य शिक्षित ठाउँमा बालश्रम लाउनु भनेको यो वास्तवमा एउटा मानवको लागि, हाम्रो लागि एउटा कलङ्क नै हो, यो अपराधै हो, एउटा मानव विरुद्धको एउटा चाहिँ अपराध हो। त्यसकारण चाहिँ र यो कसैले हामीले भन्न सक्छौँ पोखरामा बाहिरबाट कसैले भन्न सक्छ, ओहो पोखरामा त त्यति सचेत मानिस नागरिकहरू बस्छन्, अलिकति हुने खाने मान्छेहरू बस्छन्, हुने खानेका छोराछोरीहरू त बालश्रममा जाँदैनन्, त्यहाँ त सुरक्षित होला भन्ने चाहिँ एउटा बाहिरबाट रिडिङ हुनसक्छ। तर पोखरा मैले के भन्छु भने यो एउटा बालश्रम जोखिमयुक्त चाहिँ यो हाम्रो पोखरा महानगरपालिका हो। किनभने बिहान मेयर साहबले भन्दै हुनुहुन्थ्यो, म त कहाँ 21 लाख मान्छेको मेयर हो नि त, हाम्रो महानगरपालिका त 21 लाख मान्छेलाई हेर्नुपर्छ भने 5 लाखभन्दा बढी हाम्रो यहाँको रजिस्टर जनसङ्ख्या नै छ, 5 लाखभन्दा बढी मान्छे चाहिँ यहाँ बाहिरबाट बसाइसराई गरेर आएका छन् होइन। अनि 5 लाख चाहिँ यहाँ 10 लाख भयो, 5 लाख आन्तरिक पर्यटक आउँछन्, 6 लाख आउँदो रहेछन् आन्तरिक पर्यटक आउँछन् भने चाहिँ अर्को चाहिँ 5 लाख विदेशी पर्यटक आउँदो रहेछन्। गर्दाखेरि त 21 लाख मान्छेको फ्लोमा त आउँदा त त्यहाँ त ठुलो वयस्क मात्रै आउँदैनन्, त्यो त बालबालिका पनि त्यहाँ आउँछन् होइन। र अर्को कुरा चाहिँ यो के भइरहेको छ भने सहरीकरण, जहाँ सहरीकरण हुन्छ त्यहाँ विभिन्न रोजगारीका अवसरहरू पनि हुन्छन्। अब कुरा गरी यहाँ पोखरा यो होटलै होटलको रेस्टुरेन्ट रेस्टुरेन्टकै सहर हो होइन, होटल रेस्टुरेन्टमा बाल श्रमिक बढी प्रयोग हुने बढी के अरे जोखिम रहन्छ भने यहाँ त्यो अघि कुरा आइसक्यो, यातायातको साधनहरू त्यस्तै छ, त्यसै गरेर चाहिँ ग्यारेजहरू चाहिँ धेरै छन् होइन। र गर्दाखेरि मलाई लाग्छ यो बालश्रम को लागि पोखरा एकदमै जोखिमयुक्त महानगरपालिका भएको हुनाले हामीले चाहिँ अब यो बाहिर सर्फेसली भनिए जस्तो एउटा सन्तोष मानेर बस्न सक्ने अवस्था छैन। हामीले यसलाई एकदम मसिनो तरिकाले एउटा सबैको समन्वयात्मक भूमिकाबाट सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। मलाई एउटा चाहिँ कति अलिकति अप्ठ्यारो लागिरहेको विषय अहिले डाटाको के अरे प्रेजेन्टेसन गरिरहँदा 381 बाल श्रमिक छन् भनेर हामी यस्तो जिम्मेवार व्यक्ति यो मञ्चमा हामी बसेर स्वीकार गरिरहेका छौँ। यो कस्तो भयो भने चोरहरू छन् हामीले देखेका छौँ, तर भोलि पक्राउ गरौँला, अर्को महिना पक्राउ गरौँला भने जस्तो भयो कि। बाल श्रम त अपराध हो नि, यो त कानुन बमोजिम त हामीले सजाय गर्नुपर्ने हो। यो मैले खालि हल मात्र भनेको छु। आज चाहिँ 381 बाल श्रमिक छन् भनेर यो प्रतिवेदन बाहिर पढिँदाखेरि के देखिन्छ भने 381 ठाउँमा एउटा बालबालिका विरुद्ध अपराध भइरहेको छ, सरकारले डाटा कलेक्सन गरेर त्यही डाटा प्रेजेन्टेसन गरिरहेको छ, तर एक्सन चाहिँ लिएको छैन भनेर चाहिँ यो बुझिन्छ। हेर्नुहोस्, त्यसकारण अब हामीले सकेसम्म यो डाटा कलेक्सन के अरे गर्दा गर्दै तत्कालै हामीले एक्सन लिनु पर्यो। र त्यो एक्सन कस्तो हुन्छ भने अघि पनि कुरा आइसक्यो, वास्तवमा सजाय गर्नु पर्यो क्या हामीले। अहिले के भइरहेको छ भने कतिपय अवस्थामा हामी अनुगमन भन्छौँ, हल्ला गरेर ल के अरे मङ्सिरको 15 गते महानगरपालिका जिल्ला प्रशासन बाल सञ्जाल को को मिलेर चाउते क्षेत्रमा अनुगमन गर्न जाने अरे भनेर भइसकेपछि त्यहाँका चाहिँ के बच्चा बच्ची जम्मै लुकाउँछन् उनीहरू होइन। हामी जाँदाखेरि त पुरै वयस्क मात्रै मान्छे हुन्छन् होइन। हामीले कसरी जानु पर्यो भने फायर ब्रिगेड स्टाइल भन्छ नि, दमकल स्टाइलबाट जानु पर्यो क्या। स्वयं जाने झ्याप जुप चाहिँ तिनीहरूलाई चाहिँ के अरे चाहिँ एरेस्ट गर्ने, अनि त्यसपछि गएर कानुनी कारवाहीमा ल्याउने जसले बालश्रम लगाउँछ त्यसलाई, र फेरि उसलाई चाहिँ फेरि त्यहाँ अलपत्र छोड्यो भने श्रमबाट सडकमा आउँछ त्यो बच्चा, फेरि उसको चाहिँ भरपर्दो र वैकल्पिक हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। र श्रम त उसलाई त लग्यो जसले रोजगारदाता हो भनौँ न, रोजगार त के भन्नु त्यस्तो, जसले बालश्रम लगाएको छ उसलाई त कानुनी कारवाही गरेर त्यो बच्चा कहाँ जान्छ भन्दा त्यसलाई त फेरि हामीले वैकल्पिक भरपर्दो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो दुइटै तयारीका साथ।
हामी गयौँ भने मलाई लाग्छ यसो धेरै र्यालीहरू, धेरै चाहिँ गोष्ठी सेमिनारहरू गर्नुभन्दा होइन, बालबालिकाको सम्बन्धमा चाहिँ र्याली निक्ल्यो अरे भनेर अहिले रियल्ली भन्नुहोस्, त्यो समाचार एउटा पत्रिकामा आउँदाखेरि सुरुदेखि अन्तिमसम्म कतिजना मान्छेले पढ्ला, मैले एकदम क्वेसनै गर्न चाहन्छु होइन। तर बाल श्रमिक लाए बापत यो रोजगारदातालाई चाहिँ प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्दैछ अरे, ल पक्राउ गर अरे भन्दाखेरि त्यो अद्योपान्त र चाहिँ त्यो धेरै सेयर हुन्छ, मिडियामा पनि धेरै सेयर हुन्छ होइन। त्यस कारण चाहिँ अब हामीले चाहिँ ठिक छ, जनचेतनाका काम पनि हामीले अगाडि लैजाउँ होइन, र्यालीहरू पनि एउटा लेभलबाट गरौँ, त्योभन्दा अब हामी चाहिँ एक्सनमा जानुपर्छ र त्यो रिजल्ट देखिनुपर्छ। र त्यो एक्सनमा जानु फेरि सबैभन्दा चाहिँ कम खर्चिलो हुन्छ है, हेर्नुहोस् होइन, र्याली यताउता दुनियाँ कार्यक्रम भन्दा एक्सनमा जानु चाहिँ धेरै कम खर्चिलो हुन्छ, त्यो परिणाम पनि देखिन्छ। त्यस कारण त्यो एक्सनमा फेरि कुनै महानगरपालिका मात्रै, प्रहरी कार्यालय मात्रै, जिल्ला प्रशासन मात्रै होइन, एक्सनमा जाँदा एकदम समन्वय तरिकाले सबै यहाँ जति सरकारवाला हुनुहुन्छ र अझ बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामी जान सकियो भनेदेखि मलाई लाग्छ यो बाल श्रमको लाई न्यूनीकरणै गर्नुपर्छ, हामी त निर्मूलै गर्नुपर्छ यसलाई। बाल श्रम छ भन्नु त यो अपराध रहिरहेको छ भनेर मैले अगाडि नै भनिसकेँ। र अर्को हाम्रो के छ भने यो बाल श्रमको अर्को चाहिँ हामीले प्रिभेन्टिभ पार्टलाई पनि हेर्नुपर्छ। यो बाल श्रमिक किन बजारमा आइरहेका छन् भन्दाखेरि परिवारकै कारणले बाल श्रमिक आइरहेका छन्, परिवारले नै, व्यक्तिले नै त्यो बच्चालाई श्रममा लगाइरहेको छ। त्यस कारण अघि आयो नि व्यवहार परिवर्तन, मलाई एकदमै मन पर्यो, हाम्रो सोचाइ परिवर्तन होइन। जबसम्म सबैले हामीलाई म भन्दैनौँ होइन, हामीले यस्तो गर्नु हुँदैन, हामी जहाँ छौँ मलाई एकदम खुसी लाग्यो। हाम्रो पत्रकार मित्रले भन्नुभयो, ठक्कै मैले चाहिँ क्याम्पसमा अगाडि भने त्यो हामीले पनि गर्छौँ। र अहिले चाहिँ के छ भने एउटा चाहिँ हाम्रो खुसीको एउटा चाहिँ सन्तोषको कुरा के छ भने जहाँ बाल श्रमिक छन् त्यही ठाउँमा क्वेसन चाहिँ उठ्ने गरेको छ है। नागरिकले आफ्नो भूमिका निर्वाह के हो, यो कोही ठाउँमा हामीले चिया चाहिँ ल्यायो भने पनि हामीले 10वटा क्वेसन गर्छौँ, गर्नुपर्छ। कमसेकम उसले पनि क्वेसन गर्छ, उसले पनि क्वेसन गर्छ भनिसकेपछि त, प्रश्न गर्छ भनिसकेपछि त ऊ पनि हच्कन्छ नि त। र यस कारण चाहिँ हामीले हाम्रो चाहिँ एउटा चाहिँ मानसिकता र व्यवहारमा हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ। र रोजगारदाता विशेष गरी चाहिँ पेसा व्यवसाय गर्नेहरूले एउटा चाहिँ विधिसम्मत पेसा व्यवसाय गर्नुपर्छ र बालिकालाई श्रममा लगाएर त्यो गरेको पेसा व्यवसाय र त्यसबाट आर्जन गरेको चाहिँ एउटा चाहिँ उसले सम्पत्तिले मलाई लाग्छ उहाँहरूको सन्तानलाई पनि राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र त्यो चाहिँ एउटा गैर कानुनी आर्जन हो। र यो कुरा चाहिँ सबै हामीले व्यवसायीहरूलाई पनि बुझाउन सक्नुपर्छ। र अरू चाहिँ विशेष गरी हामीले चाहिँ यो अलि बाल श्रम जोखिमयुक्त क्षेत्रको पहिचान, जस्तो अघि भन्यो साउथतिर भनियो कि ग्यारेजतिर भनियो, कहाँ भन्यो, अलिक जोखिमयुक्त चाहिँ क्षेत्रहरूको पहिचान गरेर त्यसलाई चाहिँ फोकस गरेर जान सक्यो भनेदेखि त्यो गर्न सकिन्छ। र अर्को चाहिँ परिवारको आर्थिक अवस्था, रोजगारी, विभिन्न आर्थिक अवस्थामा चाहिँ अलिकति हामीले सुधार गर्ने कार्यक्रमहरू पनि सँगसँगै लान सकियो भने कमसेकम बाबुआमाले चाहिँ बच्चा बच्चीलाई उता के अरे बाल श्रममा नपठाउने हुनसक्छ। एकदम जोखिम छ, अघि आयो ग्यारेजमा काम गर्ने मित्र राष्ट्रका बालबालिका पनि हुनुहुन्छ होइन, अब चाहिँ कतिपय तराई क्षेत्रबाट आएर यहाँ चाहिँ के अरे बालबालिका पनि हुनुहुन्छ। यी कुरालाई पनि अब हामीले अलिकति डाटा लिएर काम गर्नुपर्छ जस्तो लाग्छ। र एउटा मात्रै मेरो कुरा के हो भने हाम्रो चाहिँ के भने उपलब्धि कम र खर्च बढी चाहिँ नहोस् होइन, खर्च कम र उपलब्धि रिजल्ट चाहिँ बढी होस्। महानगरपालिकामा आउनुहुन्छ, पैसा माग्न आउनुहुन्छ होइन, यो एउटा चाहिँ सचेतना कार्यक्रम गर्ने चाहिँ यहाँ यताउता 300 जना उपस्थित हुने, तिनीलाई खाजा खुवाउनु पऱ्यो, के गर्नु पऱ्यो, गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। मैले यो हुँदैन, यसको परिणाम के त? यसले चाहिँ के 300 जनालाई त्यहाँ जम्मा गरिसकेपछि त्यसले कतिजना बालबालिकाको के अरे एउटा अधिकार संरक्षण गर्ला अथवा के गर्ला होइन भनेर चाहिँ अब हामीले त्यसरी चाहिँ भन्ने गर्छौँ। र कति व्यवस्थामा होइन महानगर बाल मैत्री भन्ने पैसै दिँदैन बालबालिकालाई भनेर रिसेर पनि हिँड्नुहुन्छ होइन। हो, नतिजा नआउने कुरामा चाहिँ हामीले खर्च गर्दैनौँ होइन। र कम्तीमा पनि चाहिँ यसको नतिजा के हो त स्पष्ट कार्ययोजना आइसकेपछि मात्रै त्यो गर्ने गरेको छौँ। भनेको पैसा खर्च गर्दाखेरि बाल अधिकार संरक्षण हुन्छ र पैसा चाहिँ खर्च नगर्दाखेरि र अन्य तरिकाले चाहिँ गर्दाखेरि हुँदैन भन्ने जुन हाम्रो मानसिकता छ त्यसमा पनि हामीले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। र अन्त्यमा अब यो अघि सरले भनिसक्नुभयो, हामीले चाहिँ बाल मैत्री महानगर, यसको लागि सबै कुरा चाहिँ मैत्री हुनुपर्छ। त्यसै गरेर हाम्रो स्मार्ट सिटी हामीले बनाउँदैछौँ। स्मार्ट सिटीमा बोरा बोकेर बच्चा बच्ची हिँडेको सिटी त्यो स्मार्ट चाहिँ हुँदैन होइन। यसलाई चाहिँ हामीले प्रिभेन्टिभ, प्रोटेक्टिभ, क्युरेटिभ के के हो अब सबै उपाय लगाएर चाहिँ हामी सबै मिलेर अगाडि गयो भने यसलाई चाहिँ समाधान गर्न सकिन्छ। र अहिले चाहिँ धेरै सजिलो छ। अहिले के छ भने स्थानीय तहहरू, स्थानीय सरकारहरू एकदम इस्टाब्लिस्ड भएर फुल फङ्सनिङमा अहिले राम्रो तरिकाले काम गरिरहेका छन्। र अहिले चाहिँ ठुलो सङ्ख्यामा हाम्रो महिला जनप्रतिनिधि हुनुहुन्छ उपमेयरसहित होइन।
यो अधिकारका बालबालिकाका इस्युहरू उहाँले चाहिँ एकदमै चाहिँ गम्भीरताका साथ हेर्नु भएको छ। वडा वडामा महिला जनप्रतिनिधि हुनुहुन्छ। त्यसै गरेर हाम्रो महानगरपालिकामा सामाजिक विकास महाशाखा छ होइन, गर्दाखेरि अहिले हामीलाई धेरै सजिलो छ। र अघि पनि भन्नुभयो महानगरसँग चाहिँ अहिले त्यो कुनै हामीले व्यक्तिले गरेको होइन कि सिस्टम नै अपग्रेड भएर चाहिँ यो सहजता भएको हिजो जनप्रतिनिधि हुनुहुन्न थियो। त्यसमा चाहिँ हामीले यो बेलामा पनि हामीले गर्न सकेनौँ भने मलाई लाग्छ पछिको लागि हामीले गर्न सकिँदैन। त्यस कारण चाहिँ सबैले आफ्नो स्थानबाट एकदम जिम्मेवारी बोधका साथ अनि काम गर्दै जाउँ। महानगरपालिका सबै कुरामा सहयोग मात्रै होइन, अगाडि अगुवा भएर हिँड्नको लागि तयार छ। र आजसम्म यो चाहिँ काम गर्नुहुने बाल संरक्षण तथा बाल श्रम न्यूनीकरणको उसमा खटिनुहुने सम्पूर्ण सबैलाई महानगरको तर्फबाट म आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी अब भविष्यमा पनि यस किसिमको कार्यक्रमहरू सहकार्यको समेत एउटा प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। आजको कार्यक्रम पनि यही एउटा चाहिँ के भन्छ सम्पन्न भएको म जानकारी गराउँछु।